नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। म यति बेला बागलुङ जिल्लामा आएको छु। बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 2 को जिमे भन्ने ठाउँमा आएको छु। जिमे भन्ने ठाउँमा एउटा गुफा भेटियो। आज धेरैलाई कौतूहल त लाग्न सक्छ गुफा कस्तो छ, तर आज हामी तपाईँलाई गुफा देखाउँदैछौँ। गुफाको नाम हो गौरीशङ्कर रुद्रेश्वर गुफा र सिमपानी झरना। यतापट्टि झरना छ भने यहाँ साइडमा गुफा छ र गुफा हेर्नको लागि धेरै धेरै गुल्मी, बागलुङ, अर्घाखाँची, पाल्पा र धेरै ठाउँबाट गुफा हेर्नको लागि पछिल्लो समयमा निकै नै भिडभाड चलिराखेको छ। तपाईँ पनि यो ठाउँमा गुफा हेर्नको लागि आउनुपर्छ र आज हामी तपाईँलाई थोरै गुफाको नमुना देखाउँदैछौँ। कस्तो खालको गुफा छ, यहाँको महत्त्व के हो, के के देख्न सकिन्छ त गुफामा।
त्यहाँ टेक्नुहोस्, यता समात्नुहोस् है, यता आड लिएर नाचेर
ए उहाँ नि मान्छे पुगिसके। अप्ठ्यारो हो मलाई त उता जान डर लाग्यो।
हुन्छ।
यस्तो है छङ्गै छ यार होइन। ए टोप्री पनि आइसक्यो नि यहाँ।
पूजा त हारीको टोकरी हुन्छ रहेछ।
यहाँ कस्तो भन्दा यो भुइँडेर हेर्ने मान्छेले देख्छ क्या यहाँ, होइन?
यस्तो अब कस्तो भने हामी आएर यसो हेर्नेले केही महत्त्वपूर्ण हुन्न।
बुवा नमस्ते, तपाईँको नाम?
नमस्ते, काशीराम वन।
काशीराम वन।
हजुर, यो राक्सी, जिमी राक्सी,
यो कुन ठाउँ हो? राक्से, बागलुङको बडीघाट गाउँपालिका, वार्ड नम्बर कति?
यहाँ वार्ड नम्बर 2 राक्सी।
ए राक्से होइन।
हजुर
अनि यो विचित्र खालको एक खालको अनौठो खालको यो गुफा भेटेछ नि, कहिले भेटियो यस्तो?
हजुर, यो त हामीले चासो नलिएर परारदेखि हामीले चासो लिइराखेको अहिले जग्गा धनीसँगबाट पनि अथवा चाहिँ जग्गा पनि केही यो गुफाको लागि दिनुपर्छ, रकम जो जति लाग्छ भन्ने सरसल्लाह हुँदैछ।
ए ए बल्ल हुँदैछ है। यस्तो खालको विचित्र रहेछ। पहिला कस्तो थियो यो ठाउँमा?
अनि हामी त भित्र आएर हेरिएन, जङ्गल थियो कि अब बाहिर आउँछ त्यहाँदेखि आउने, बाख्राहरूलाई डराउनु दिने, अब बाख्रा चाहिँ खाने, अब गाईहरूलाई तर्साउनु दिने, हिउँ र कुसोम आएको टाइममा जात्रै हामी भित्र आएर हेर्ने गर्ने चासो लिएन।
के बस्थ्यो यहाँ?
यहाँ त चमेराहरू बस्ने त्यस्तो किसिमको ठाउँ कसैले बाघले।
अनि बाख्रा तर्साउने केले? ए यहाँ बाघ पनि बस्थ्यो?
हजुर, अनि यता अझ बाघ बस्छ, यता पोलतिर पनि छ, बिचमा छ।
ए यहाँ
अनि यस्तै छ, यहाँ पर फेरि झरना छ, यस्तै झरनामाथिबाट पानी झरिराख्ने।
झरना। यहाँ कस्तो पहिला चाहिँ यो पानी खसिरहने ठाउँ हो कि कस्तो खालको ठाउँ हो यो?
यो नाइ बाबु हाम्रो अब म चाहिँ अहिले
तपाईँले सानो हुँदा देख्दा, सानोमा हुँदा कस्तो थियो? तपाईँ स्थानीय हो यहाँको?
म चाहिँ अब 4 सालको जन्म हो है इतिहास।
हजुर।
त्यहाँ म यहाँ आएर घुम्दा डुल्दा मैले यस्तै देखेको, यहाँ पानीको झरनाहरू यहाँ थिएन, यो त परि हो झरना भएको, यो यस्तै आकार अघि देखिँदो रहेछ भनौँ।
यहाँ के के खालका आकृतिहरू देख्न सकिन्छ?
यहाँ चाहिँ अब धेरै किसिमका आकार छ, कोही अब चाहिँ खुकुरीका धारहरू छन्, कोही थोनका आकारहरू छन्, कोही हत्केलाका आकारहरू छन्, कोही यस्तो गरेर चाहिँ अर्घ दिने आकारहरू छन्, कोही कुनै किसिमका मूर्तिहरूका आकारहरू पनि छन्, हेरौँ न यी यस्ता आकारहरू छन्, कोही शङ्ख घण्टाका आकारहरू पनि छन्, धेरै किसिमका आकारहरू छन् यसमा।
हो हो हो। अनि अहिले चाहिँ यो गुफाको बारेमा पहिचान भइसके पछाडि, थाहा पाइसके पछाडि यहाँ घुम्न आउने मान्छेहरू कति कति टाढाबाट आएको छन् अहिलेसम्म?
अहिलेसम्म धेरै टाढाबाट आएन, यही 2 नम्बर हाम्रो गाउँपालिकाबाट चाहिँ आए निमन्त्रणा गरेर निम्ताहरू टाढाबाट चाहिँ अझै चाहिँ प्रचार भएको छैन, बल्ल सुरुवातमा हो, टाढाबाट प्रचार भएको छैन।
ए गाउँपालिकाबाट आउनु। हजुर।
अब सबैबाट चाहिँ यस्तो प्रचार गरेर विदेशी पर्यटन पनि यहाँ आउन सक्ने हामीले गराउनुपर्छ भन्ने समिति सबैको धारणा छ।
भित्राउने। समिति गठन भइसकेको छ।
हजुर हजुर,
यसलाई संरक्षण गर्नका लागि समिति गठनको को बनेछ अध्यक्ष?
अध्यक्ष यहाँ द्रोण वन, शिवलाल वन, दुर्गा अर्याल चिन्नुहुन्छ, अनि राख्यो अर्जुन अर्याल, अनि त्यसमा सहायकमा चाहिँ हाम्रो विष्णु पनि छ, विष्णु पनि सायद चिन्नुहुन्छ होला।
हजुर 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 हजुर। ए हो हो चिन्छु। निकै नै
अनि अरू अरू को कोन छन्, होसियार सिंह।
स्थानीयहरूले यो विषयलाई चासो दिनुपर्छ है, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ।
हजुर
अनौठो खालको गुफा भेटिएको रहेछ।
हजुर
हामी चाहिँ गुफा खोज्दै कहाँ कहाँ पुग्छौँ, आफ्नै ठाउँमा गुफा रहेछ है। जुन खालका नयाँ नयाँ खालका आकृतिहरू है, यहाँनिर शङ्खाहरूदेखि लिएर अझै हामी अनुसन्धान गऱ्यौँ भने धेरै किसिमका आकृति भेट्न सक्छौँ बुवा है।
हजुर, सकिन्छ,
हिजोको दिनमा एउटा बाघ लुक्ने जङ्गलमा आज गुफा भेटिएको छ हामीले अनुसन्धान गर्दाखेरि है बुवा।
भेटियो।
खुसी हुनुहुन्छ? कति खुसी हुनुहुन्छ यहाँ गुफा भेटिँदाखेरि?
होइन, खुसी त म अत्यन्तै खुसी छु। अब शिरमा भगवान्हरूको गुफा शिरमा हुनुहुन्छ, म चाहिँ भगवान्हरूको चाहिँ तलतिरपट्टि म बसेर मेरो शिरमा भगवान् हुनुहुन्छ, खुसी त म त्यसै खुसी छु नि।
एकदमै एकदमै। हस् बुवा, हुन्छ, जे होस् यसलाई चाहिँ संरक्षण गर्नुहोला। तपाईँ रहन्जेल साथमा सबैलाई चाहिँ यो गुफाको प्रचार प्रचार बढी गर्दै जानुहोला है बुवा।
हजुर।
हस्, धन्यवाद।